नमस्ते सबैजनामा, म सदा चाहिँ आज पनि एउटा टपिक लिएर आएको छु र आजको टपिक हो राजु पाण्डे एससिपी, जुन महानगरको एससिपी हुनुहुन्छ, उहाँको टपिक लिएर आएको छु। हुन त सम्भवतः यो न्युज सबैजनाले सुनिराख्नु भएको छ, सबैजनाले पढिराख्नु भएको छ, तर मैले चाहिँ यसको लागि एउटा भिडियो बनाउन चाहेँ, किनकि धेरैजना साथीहरूले पनि मलाई यो विषयमा पनि तपाईँले केही भनिदिनु पर्यो भन्ने एउटा मनसाय भएको हुनाले मैले यो भिडियो बनाउन गइरहेको छु। र वास्तवमा यो पछिल्लो स्थितिमा अब राजु पाण्डेजीले जति पनि बालेनजीको निर्देशनलाई लिएर हरेक कुराहरू र हरेक कामहरू गर्ने गरेको परिप्रेक्ष्यमा अहिले हाम्रो उपमेयर सुनिता डङ्गोलजीले चाहिँ उहाँप्रति लक्षित गरेर अनि बाँकी कर्मचारीहरूबाट चाहिँ उहाँको राजीनामाको माग भइरहेको छ। वास्तवमै यो राम्रो कुरा होइन। एउटा गणतन्त्र र लोकतन्त्रभित्र अवश्य पनि हामीले बसाल्ने भनेको के हो भन्दाखेरि सिस्टम हो। जुन सिस्टमलाई, चेन अफ कमान्डलाई यदि नगरको प्रमुखले नै उहाँलाई चाहिँ काम कर्तव्य र अधिकारप्रति उहाँलाई चाहिँ एउटा जिम्मेवार काम दिनुभएको छ भने यसमा उपमेयरज्यूले यदि तपाईँको समस्या छ भने अवश्य पनि बालेनजीसँग तपाईँले बस्नुपर्ने हो, कुरा गर्नुपर्ने हो। वास्तवमा किन त राजु पाण्डेजीले तपाईँको कुरा सुनिराख्नु भएको छ भन्ने कुरामा तपाईँले न्यूनतम आत्मसमीक्षा र घनीभूत रूपमा छलफल गर्नुपर्ने परिप्रेक्ष्यहरू म देख्छु। जसको कारणले गर्दा वार्ताबाटै तपाईँले आफ्नो समस्याको र अब तपाईँलाई लागेका हरेक कुराहरू र महानगरका अरू कर्मचारी साथीहरूले पनि यो विषयमा सोचेर बस्दाखेरि अवश्य पनि हुन्छ। होइन भने हामी सोसियल मिडियामा देख्ने र हामी एउटा निष्पक्ष जनताले के देख्छौँ भन्दाखेरि एकदमै राम्रो इमान्दारीपूर्वक काम गर्ने हाम्रो जुन राजु पाण्डेजी हुनुहुन्छ र जुन हिसाबले पार्टीगत हिसाबको दबाब परेर र त्यो पार्टीगत हिसाबको दबाबमा काम गर्न नखोजेको भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट रूपमा देखिन्छ। जुन अहिलेको व्यवस्थाले अनि त्यसपछि यो लोकतन्त्रले र गणतन्त्रले त्यो अवश्य पनि मान्दैन। त्यो भएको हुनाले यदि गणतन्त्रको एकदमै फक्रेको फुल हो र गणतन्त्रको एउटा निष्ठावान व्यक्ति हो बालेनजी भने बालेनजीको कुरा चाहिँ अवश्य पनि सुनिताजीले पनि सुन्नुपर्छ। तपाईँ उपमेयर हो, तर उपमेयर हुँदैमा एउटा जुन महानगरभित्र भइरहेको कामहरूप्रति जुन हिसाबले चाहिँ बालेनजीले भन्नुभएको छ त्यो कुराप्रति तपाईँले पनि चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। किनभने कतिपय कुराहरू तपाईँहरू बसेर छलफल गऱ्यो भने अवश्य पनि त्यसको निकास निस्किन्छ, तर त्यसको शिकार चाहिँ अहिले राजु पाण्डेजी हुनुभएको छ, जसले लामो समयदेखि नगरमा हरेक कुराहरू जस्तो तपाईँको चाहिँ अब तपाईँको अनियमित तरिकाले बनाएको घर, गृहस्थी, बाटो घाटो, सडकदेखि लिएर फुटपाथदेखि लिएर हरेक कुराहरू हटाउनको लागि अनि त्यसलाई मापदण्ड अनुसार चाहिँ नियमन गर्नको लागि एउटा साँच्चीकै भन्ने हो भने एउटा ठुलो भूमिका हाम्रो राजु पाण्डेजीले खेल्नुभएको छ, जसलाई निर्देशन दिने काम चाहिँ हाम्रो बालेनजीले गर्नुभएको थियो। त्यो भएको हुनाले बालेनजीले गरेको निर्णय एउटा बालेनजीको मात्रै होइन, त्यो निर्णय भनेको स्वयं तपाईँ सुनिता डङ्गोलजीको पनि हो। त्यो भएको हुनाले भोलिको दिनमा यदि सुनिता डङ्गोलजी, तपाईँलाई मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने तपाईँले राजनीतिमा साँच्चीकै जनता मार्फत तपाईँलाई भोट चाहिन्छ र यही व्यवस्थामा भोलिको दिनमा तपाईँले राजनीतिमा फ्युचर देख्नुभएको छ भने एउटा कर्मचारीको, एउटा स्टाफको पछाडि लाग्न छोडिदिनुहोस्। किनभने तपाईँले अझै पनि धेरै कामहरू गर्न बाँकी छ, अझै पनि धेरै कुराहरू देखाउन बाँकी छ, तपाईँको अझै पनि समय धेरै छ। देशले र जनताले मागेको तपाईँ जस्तो एउटा कुशल नेतृत्व को चाहिँ काम हेर्न अझै बाँकी छ। त्यो भएको हुनाले तपाईँले अवश्य पनि यो मैले भनेको कुराहरूप्रति तपाईँले केही आत्मसमीक्षा गर्नुहोला भन्ने म तपाईँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। र जति पनि काम गरिराख्नु भएको छ राजु पाण्डे सर, अवश्य पनि तपाईँले जे गर्नुभएको छ तपाईँको व्यक्तिगत स्वार्थको लागि र तपाईँले आफ्नो व्यक्तिगत कुरा गरिराख्नु भएको छैन, त्यो अवश्य पनि महानगर अनि त्यसपछि सिङ्गो कानुनले तोकिएको सीमा र परिधिभित्र बसेर एउटा कानुनलाई तपाईँले चाहिँ रेस्पेक्ट गर्दै काम गरिराख्नु भएको छ। तपाईँले कन्टिन्यू गर्नुहोला भन्ने हामी सबैजनाको चाहना छ। यो सोसल मिडिया अब स्पेसली यो सबै कुराबाट चाहिँ तपाईँलाई जुन सपोर्ट साथहरू अवश्य पनि मिलिरहेको छ र यो कुरालाई तपाईँले कन्टिन्यू गर्नुहोला भन्ने मेरो चाहिँ आग्रह छ। र मैले बोलेको कुराहरूमा यदि तपाईँ सम्पूर्ण व्यक्तित्वहरू जसले मेरो यो भिडियो हेर्नुहुन्छ, जुन ठाउँबाट हुनुहुन्छ, यदि तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि म गलत छु भने पनि मैले एउटा विश्लेषण गर्ने क्रममा मैले गलतै कुरा बोलेको छ भने पनि तपाईँहरूले मलाई सल्लाह सुझाव र कमेन्टको म अपेक्षा गर्दछु। यति भन्दै म मेरो यो दुई शब्द यो जुन टपिक म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।